हेलो गाइस, यो चाहिँ अहिले हामी स्कुटी सर्भिस सेन्टर लाग्नु आँटेको हो। हाम्रो यो दुईवटा स्कुटी हो, एउटा वेस्ट बेङ्गालको नम्बर छ, एउटा चाहिँ युपीको। यो चाहिँ यहीँ किनेको नयाँ स्कुटी हो, तर यसको अलिकति ब्याट्री डाउन भयो होला सायद, के भएर होइन, सर्भिसिङ नपुगेर हो कि यसको अलिकति स्टार्टिङ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी सर्भिस सेन्टर जानु आँटेको। यदि अब भएछ आजै बनाउन सक्यो होइन, ब्याट्री चेन्ज गरेर हुन्छ भने हामी लिएर आउने। अरे यदि अगर आज भएन भने चाहिँ हामी फेरि भोलि या पर्सि जहिले पनि हामी लिनु जाने। अर्को त्यही भएर दुईवटा स्कुटी हामीले रेडी गरेको। यो पनि हाम्रै घोडा हो, यो पनि हाम्रै घोडा हो। यो चाहिँ अहिले बुढीले चलाउँछ अनि यो चाहिँ म चलाएर जान्छु, तर बिचबिचमा यो चाहिँ त्यो रोकिन्छ पनि होइन, त्यही भएर यसको अलिक स्टार्ट गर्नु पनि गाह्रो हुन्छ। अब हेरौँ, उता गएपछि तपाईँहरूलाई देखाउँछौँ है के के हुन्छ। गाइज, हामी चाहिँ अहिले जानु आँटेको उता सोरुममा। अनि यो त्यसले गर्दाखेरि अहिले जाँते जाँते ऱ्यान्डम भ्लग एउटा बनाइहालौँ सानो होइन, एउटा मेमोरिजको लागि भए पनि भनेर चाहिँ मैले भिडियो बनाएको है गाइज।
मेरो त फेस छैन।
अहिले उता गएपछि हामी भेटौँ है त साथीहरू। हेलो साथीहरू, यो चाहिँ आर्मी इलाका हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले भिड त्यति छैन हो, पुरा क्यान्ट इलाका हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ त्यति ट्राफिक जामहरू त्यति हुँदैन। अहिले एकछिनमा उता हाइवेतिर, यो पनि हाइवे त हाइवे, तर भित्र सिभिल गाडीहरू जो पायो त्यही आउनु पाउँदैन। त्यसले गर्दाखेरि अब भिड चाहिँ छैन, खाली खाली छ है रोड चाहिँ साथीहरू।
हाई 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 नमस्ते सम्पूर्णमा युट्युब च्यानलमा हाम्रो स्वागत छ।
औ
हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् है। हजुरहरूको हामीलाई धेरै नै आवश्यक छ।
खै ओहो हो, गर्मी यति छ अहिले, मार्च अप्रिल लागेको छैन, गर्मी यति सुरु भइसक्यो लखनऊमा चाहिँ, यति गाह्रो छ साथीहरू। अघि 12 बजी जाउँ भनेको 12 बजी त घाम तपाईँहरूलाई थाहा छ, कतिपय लखनऊतिर बसेर जानुभएकोहरूलाई त एक्सपिरियन्स तपाईँहरूलाई थाहा छ, तर बहुत गाह्रो छ हौ लखनऊको घाम चाहिँ, एकदम गाह्रो। यहाँ बस्ने ठाउँ त होइन जस्तो लाग्छ, तर अब त्यही यहाँ चाहिँ किनकि लखनऊ भनेपछि इन्डियाको सेन्टर पऱ्यो, त्यसले गर्दाखेरि सबै बस्नु खोज्छ क्या यहाँ जग्गामा, सबै फेसिलिटी पाउँछ।
गर्मी है। हाई नमस्ते, सेवा सेवा र नमस्ते। अनि हजुरहरूले हामीलाई धेरै नै साथ सपोर्टको जरुरत हुन्छ। सब्सक्राइब गर्नु होला।
गाइस, लास्टमा अहिले बिच बाटोमा गाडी रोकियो हो, स्कुटी रोकेर यस्तो हालत छ। के भएर अब म यहाँ उ गर्छु, किक हान्छु है, किक हान्ने बेला भयो, किक हान्दैछु, आधा घन्टा भइसक्यो। गाह्रो छ। हुइट, बल्ल बल्ल पुग्यो यार सर्भिस सेन्टर पनि, बहुत दुःख दियो यसले यार। यो गाडीले धेरै चुना लाउला जस्तो छ हो, हिसाब किताब गर्दा त कति निक्ल्यो,
कस्तो हावाको देखाउँछ बुढा, यस्तो नगर न यति साह्रो।
3400 3500 समथिङ लाग्ने रहेछ हो। अब यहीँ छोड्नु भन्दैछ, अब भोलि मात्र बोलाउँदैछ हो, एक दिन अझै लाग्ने पऱ्यो। हाम्रो जस्तै छ त सेम।
अब जाने बेला भयो। ल साथीहरू, अब भेटौँ है फेरि अब परतिर घरतिर रिटर्न हुने हो हामी। गाइस अहिले चाहिँ हामी यहाँ के को पाइनएप्पल हो कि ओरेन्ज हो?
ओरेन्ज।
ओरेन्ज जुस खानु आँटेको है। यहाँ भैयाले बनाउँदैछ, अब खानुपर्छ झ्याप्पैसँगले।
म दिन्छु अब यता दोकानमा।
ओ my God, ल खाऊ।
चेस।
डाल त भैया। ओके। अहिले यहाँ हेलमेट हेर्ने भन्दैछ हो, हेलमेट हेर्नु जानुपर्ने छ।
भैयाको बाबा।
ओके, thank you भाइ। यो चाहिँ हुसेनगञ्ज भन्छ होइन यसलाई।
आइटम है
अँ
हेलमेट
म त सिर्फ यहाँ उ गर्ने हो। कस्तो छ त, राम्रो छ?
कुन चाहिँ छ हेर त, सेतो कि कालो?
सेतो चाहिँ राम्रो छ, तर यो पनि राम्रो छ है। कलर त दामी छ त। कलर भन्दा नि यसको यो अगाडिको यो हो छ नि चस्मा, सेफ हुन्छ, धुलो धुलो धुवाँ सबै।
चस्माको कुरा होइन कि?
अपाची खतरा आएछ हौ यार, अपाची गाडीहरू खतरा आएछ बाइकहरू यार, स्पोर्ट बाइक टाइपको कि।
ए बडा ऐना नै होइन, बडा सिसा।
हेलमेट किन्नु त आएको म त व्हाइटको। कहाँ पे सर? लालबाग।
क्या भैया अच्छा सा मिलेगा, ब्रांडेड है?
पहिला हामीले यहीँबाट स्कुटी पनि किनेको हो है।
ओइ त्यो ब्रान्डेड भी मिलेगा कि?
वाउ, ऊ पनि छ स्पोर्ट बाइक पनि यार, स्पोर्ट ज्याकेट पनि छ है, राइडिङ ज्याकेट हो। ग्लोभ्स खतरा कम्पनीको रहेछ यार। यो खतरा स्पोर्ट उहरू। टिभीएस के हो यो, खतरा स्पोर्ट बाइक छ।
कुन लानु है?
व्हाइट पनि राम्रो छ हौ।
तिमीलाई चाहिँ ठिक्क हुने रहेछ नि त।
चेप छ नि त, चेप्दै छैन, चेप्दै छैन भने त राम्रो। पल्सरभन्दा त राम्रो बाइक छ नि यहाँ अपाची, खतरा न्यू भर्जन।
के गर्नु म त
ए हेलमेट पनि किन्यो गाइस, यस्तो खालको किन्यो। पहिला चाहिँ हाम्रो हेलमेटको हालत चाहिँ नराम्रो थियो, मतलब पुरानो भइगएको थियो। त्यसले गर्दाखेरि हामी हेलमेट किनेको, एउटा हेलमेट किन्नुको लागि पहिला पनि यही सोरुममा स्कुटी एन्टर्क, टिभीएसको एन्टर्क किनेको। अब चाहिँ हामी लाग्छौँ गाइस। ल नरिवल पनि अब यता सदर बजारमा 70 अरे एउटाको हो।
दिएँ त मैले।
कस्तो छ यार, गर्मीमा दामी हुन्छ नरिवल, एकदम हेल्दी। हेर्नुहोस् त यो, आमामा।
सब्सक्राइब गर।
युट्युबमा भिडियो डाल्ते होइन भैया, हाम्रो दोकानदार भैया।
भइहाल्यो नि बजार चढ्यो।
के गर्नु अब, फ्रुट त खानै पर्यो है, ग्रेप्सहरू खानै पर्यो, माल फ्रुट भिटामिन हुन्छ, खाँदै गर्नुपर्छ। फ्रुट दोकानहरू यो चाहिँ उको सदर बजारको मेन मार्केट हो।
साथीहरू तपाईँलाई थाहा होला, जो जो चाहिँ अब यहाँ पहिला घुम्नु भएको छ उहाँहरूलाई थाहा छ, मेन मार्केट हो यो। यो पुलको मुनि चौरा हो, मेन मार्केटमा आयो है गाइज। माल किनिहाल्यो गेडा। अन्डा पनि सस्तै छ, ठिकै छ, महँगो त्यति धेरै पनि छैन, सस्तै छ। अन्डा पनि भेटियो, 5 रुपियाँ दाना अरे। आइसी 5 रुपियाँ दाना भनेको नेपालको 8 रुपियाँ दाना भयो। नेपालमा के कति रुपियाँ दाना छ तपाईँहरूले हेर्नुहुन्छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला है साथीहरू। अन्डा यस्तो छ इन्डियामा 5 रुपियाँ दाना अरे। यो चाहिँ अहिले हामी सब्जी मन्डी, सदर बजारको सब्जी मन्डी हो यो चाहिँ। सब्जीहरू पुरै पाउँछ यहाँ। जो सब्जी एकदम राम्रै छ, नेपालमा भन्दा त एकदम सस्तो छ यहाँ सबै कुराहरू लगभग।
अन्डाको दाना यहाँ हेर्नु त, अन्डाको दाना।
अन्डा हेर्नुहोस् यत्रो यत्रो खानै पर्यो, के गर्नु, अन्डा खाएपछि फेरि भिटामिन चिजहरू खानै पर्यो होइन। कति लाने अरे 100को, ल खानै पर्यो। सब्जीहरू पुरा रोडको छेउछेउमा पुरै सब्जी मन्डी, सब्जी पनि एकदम सस्तो छ यता चाहिँ हो। नेपालमा त अब कस्तो छ कोनी सब्जी महँगै महँगै छ सुनेअनुसार होइन। यस्तो छ है साथीहरू सब्जी मन्डीको हालत। पर ठुलो छ फेरि सब्जी मन्डी, यस्तो छ सब्जी मन्डीको हालत। सब्जी सब्जी नै सब्जी, जता पायो सब्जी छ साथीहरू सब्जीमा। ऊ परभित्र चाहिँ फेरि राँगा भैँसीको मासुहरू, कुखुराको मासु, माछा सबै पाउँछ है। ऊ भित्र चाहिँ गलीभित्र छिर्नुपर्छ, त्यहाँ चाहिँ एकदम यो सब्जीहरू कस्तो छ।
बिहा वो परले हटा दीजिए, कहाँ पर दिया वो?
मटर केजी कैसा है भैया? कति अरे मटर?
अरे नहीं हटा दीजिए, आधा किलो कर दीजिए।
हाँ,
धनिया दो भैया। है इधर दो त, स्मेल कैसे है? एक दो ना भैया।
आलु कितने का केजी का?
25 हो, 25, 25।
हाँ, 25 रुपये केजी आलु छ यहाँ। टमाटर कितने है? टमाटर 10 रुपये केजी।
बाफ्रे, यो त 40 रुपियाँ केजी किनेको है योभन्दा पहिला।
अरे क्यों किन यति साह्रो सस्तो छ 10 रुपियाँ केजी अहिले?
अन्त अस्ति हामीले 40 नै किनेको है।
पहिला त 40 थियो, घरिघरि त यस्तो हुँदो रहेछ क्या यहाँ।
खिरा कैसे?
धनियाँ,
ए एक
खिरा, काँक्रा। काँक्रा कैसे दे रहा है भैया? काँक्रा 20 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ केजी काँक्रा छ है साथीहरू यहाँ।
भैया थोड़ा थोड़ा
10 रुपियाँ केजी टमाटर,
उयो बडा बडा चाहिँ कितने का? भैया इसमें खीरा कितने का? नहीं नहीं वही तो 30 रुपये।
30 रुपियाँ केजी बोला जी।
10 अच्छा है भैया। स्मेल दामी रहेछ।
प्याज कैसा है भैया? प्याज केजी को कैसे दे रहा है? 30 रुपियाँ। प्याज पनि 30 रुपियाँ केजी छ है साथीहरू, 30 रुपियाँ केजी।
10 बजे।
लगभग लगभग यहाँ धेरै नै होइन, अब हाम्रो नेपाल हेरेर चाहिँ सस्तो छ यहाँ चाहिँ है सबै कुराहरू साथीहरू। हेलो गाइस, फाइनली अब सपिङ पनि भयो, सब्जी सोब्जी पनि किन्यौँ हामी। हामी चाहिँ अब रिटर्न हुनु आँटेको घरतिर, अब जानु आँटेको सदर बजारबाट। अब परै भेटौँ है साथीहरू। फाइनली हामी चाहिँ सबै सपिङ पनि गरियो। हाम्रो एउटा घोडा चाहिँ परै सोरुममा छोडेर आएको छौँ हामीले। अब भोलि बोलाएको छ, भोलि फेरि के कस्तो हुन्छ भोलि देखाउँला त्यो भिडियो चाहिँ। अहिले चाहिँ हामी सपिङहरू, सब्जीहरू, फ्रुटहरू सबै किनेर घर वापस भएको साथीहरू है। यहाँ गाडी बुढीले कुदाइरहेको छ, म चाहिँ पछाडि भ्लगिङ गर्दै बसिरहेको छु। भ्लगिङ अहिले के अरे बुढीले गाडी कुदाइरहेको छ, भ्लगिङ गर्दै हामी चाहिँ हो
हेलो नमस्कार। खोइ तपाईँको हेलमेट चाहिँ?
हिँडिरहेको। दामी हेलमेट दामी छ है, दामी सुहाउँदो रहेछ हेलमेट।
मान्छे दामी रहेछ क्या हेल्मेट होइन।
अब चाहिँ अलिक डल्ले डल्ले परियो कि अनि त्यही भएर सुहाउँदैन कि। तर दामी अब त्यो के कसो हुन्छ साथीहरू, हामी घर अब पुग्नु आँटेको छौँ 5-10 मिनटमा हामी आफ्नो क्वार्टरमा।
तर अहिले त कस्तो शीतल भयो है, शीतल भयो है।
दामी छ है,
अघि कस्तो गर्मी थियो नि त।
कस्तो शीतल, क्या दामी रोड यार, यस्तोमै कुदिराख्नु पाए कस्तो होला है। ओ my God,
How time is it? Huh? How time is it? Now?
1500को helmet दामी छ यार, तर जे होस् 1500मा कहाँ यस्तो हेलमेट पाउँछ यार, सबै त्यो उमा ठग्छ, रोडतिर बेच्नु बसेको हुन्छ मान्छेहरू।
Guys, तपाईँहरूले किन्नुहुन्छ भने चाहिँ कम्पनीमा गएर अलिकति ब्रान्डेड किन्नुहोस् है। होइन गाइस, तपाईँहरूले अब जस्तै हुन्छ नि हेलमेटहरू किन्नुभयो भने ब्रान्डेड कम्पनीमा गएर किन्दाखेरि चाहिँ राम्रो हुन्छ।
ब्रान्डेड किन्नुपर्छ क्या, ब्रान्डेड।
अब रोडमा चाहिँ 2000 2500 भन्छ, तर त्यो फेक हुन्छ, हेर्दा राम्रो होइन, राम्रो हुँदैन। त्यही भएर म चाहिँ टिभीएस एन्टोकमा गएर चाहिँ अब ब्रान्डेडै अलिकति भनौँ न कम्पनीको लिएको छु। अब सेफ्टी हुन्छ नि त होइन, मेन त आफ्नो सेफ्टी हुनु पऱ्यो है।
हावा त सुन्दैन होला क्या अलिक। चाहिँ किन्नु जरुरी छ, किनकि आफ्नो सेफ्टी पनि हो।
1500 मेरो लागि चाहिँ 1500 है, त्यो
1500को तर दामी ब्रान्डेड छ हेलमेट चाहिँ, हामी सोरुममै गएर किनेको।
ब्रान्डेड भन्छ चाहिँ रोडमा चाहिँ यो हेलमेट चाहिँ 2500 3000 भन्छ। अब त्यो गएर अलिकति ब्रान्डेड हुन्छ नि, अब गएर किन्नु भने चाहिँ कम गर्नु हुँदैन।
रोडमा चाहिँ 2500 2000 भन्छ।
यो हेलमेट।
यो चाहिँ तोपखाना हो, हामी चाहिँ यता यो बाटो जान्छौँ अब हो। हामी घर पुग्नु आँटेको, यस पुग्नु आँट्यो अब। हाम्रो चाहिँ टाढो छैन हो, परै हो क्वार्टर पनि। यस अहिले पुग्यौँ हामी चाहिँ हाम्रो क्वार्टरतिर। हामी चाहिँ यस्तै ठाउँमा बस्छौँ है, सबै आर्मी क्वार्टरहरू हो यिनीहरू। पुग्नु आँट्यो अब। ल गाइस, आज चाहिँ मैले ऱ्यान्डम भ्लग बनाएको थिएँ होइन। तपाईँलाई अघि मैले भनिहालेँ, स्कुटी सर्भिसिङ प्लस निकै प्रब्लम थियो स्कुटीको होइन, त्यसले गर्दाखेरि स्कुटी बनाउनु हामी चाहिँ गएको होइन, तर आज भएन, भोलि बोलाएको छ होइन। अब त्यहीँ छोडेर आउनु पर्ने भयो, दुईवटा स्कुटी लगेर गएको। अनि हामी ठिकठाक आइपुग्यौँ साथीहरू होइन। घरमा अहिले चाहिँ फाइनल्ली आइपुग्यौँ। अब साथीहरू अब के भन्नु अब होइन, यति नै थियो भिडियो होइन। तपाईँहरूले ब्लग हेर्नुहोला, माया गर्नुहोला होइन। र यदि तपाईँहरू नयाँ आउनुहुन्छ भने मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला साथीहरू भन्दै अहिले म भिडियो यहीँ इन्डिङ गर्छु होइन। स्टे हेल्दी होइन, स्टे सेफ, सम्पूर्णमा एकदम राम्रो आफ्नो केयर गर्नुहोला भन्दै साथीहरू अहिलेलाई म भने बिदा हुन चाहन्छु। अब फेरि नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। जय नेपाल।